त्यस कारणले गर्दा उहिलेदेखि बलि प्रथाहरू चलेर आएको छ। मैले यसो भन्दै गर्दाखेरि गर्नै पर्छ भन्ने होइन, यसका बदलामा हामीहरूले अरू अरू वस्तुहरूलाई पनि प्रयोग गर्न सक्छौँ। तर अब गर्न इच्छुक व्यक्तिहरूका लागि प्रतिबन्ध हुँदैन। जसलाई इच्छा लाग्दैन, जो योबाट मुक्त हुन चाहन्छ उसका लागि विधानहरू छन्। शास्त्रमा ती पनि विधानहरू छन्। अब बलि गर्ने ठाउँमा, पशु बलि गर्ने ठाउँमा गोविन्डो ल्याएर काट्छन्, इस्कुसहरू ल्याएर काट्छन्, हरेक कुरा त्यो बनाएर लगेर त्यहाँ त बलि चढाउँछन्। त्यो पनि काटेकै हो, सम्झिएको त हो नि। मैले यो वस्तु चाहिँ मैले यो फलाना देवतालाई चढाएँ भनेर उसले सम्झेको त हो नि। अनि अर्को, अब खाना मासु माछा मासु नखाने मान्छेलाई यो त अब खानै पर्ने रहेछ भन्ने पनि होइन। नखानु सबैभन्दा राम्रो। विज्ञानले पनि माछा मासु खाने मान्छेहरू रिसा हुन्छन्, उनीहरूको दिमाग बोधो हुन्छ। त्यसमा पनि अझै अल्कोहलसँग मासु मिसाएर खानु सबैभन्दा डरलाग्दो मानिन्छ। अल्कोहल सेवन गर्ने मान्छेले माछा मासुका ठाउँमा फलफुलहरूको सलादहरू बनाएर त्योसँग खानु उत्तम मानिन्छ। अब खान त सबैले, पिउन त सबैले पिउँछन्, देखेर पिउने छ एउटा, एउटा लुकेर पिउने छ, एउटा दिउँसो पिएर हिँड्ने छ, अर्को राति लुकेर पिएर सुत्ने छ। पिउन त सबैले पिउँछन्, पिइराखेका छन्। तर अब कसरी पिउने, कति पिउने भन्ने त्यसको कुनै मापदण्डहरू छैन। अब त लुकेर पिउनेले जस्तो भेटो त्यस्तै पिएर कुद्छ, किनभने उसलाई समाजले देख्छ भन्ने एउटा डर, घर परिवारको अर्को डर। अनि अब त्यो देखेर पिउने, सबैको सार्वजनिक स्थलमा पिउने मान्छेले कति पिउने भन्ने उसले जान्दछ, त्यति नै पिउँछ, उसले बदमास गर्दैन। लुकेर पिउने मान्छेहरूले ठुल्ठुलो दुर्घटनाहरू घटाउँछन्, समस्याहरू उत्पन्न गरेर ल्याउँछन् घरमा, र कति त गएर जेलमा पनि जाकिन्छन्, हत्या हिंसामा उद्धत हुन्छन्। त्यसले भेटेका ठाउँमा लुकेर पिउने हो, कति भेट्छ त्यति नै दन्काएर हिँड्छ। उसको स्वास्थ्यका लागि पनि हानिकारक भयो, उसले स्वास्थ्य पनि तन्दुरुस्त राख्न सकेन, समाजको शान्ति श्रृङ्खला पनि विशृङ्खल गरिदियो, घर परिवारले पनि स्वीकार्दैनन्। अब घर परिवार कस्ता छन्, ढाकछोप गरेर लुकाउँछन्, पिएर आउँछ, अब कता गयो तेरो छोरो भन नि, टाउको दुखो अरे उहाँ सुतिरहेछ, अहिले नबोलाउनु भनेको छ। ऊ नपिई सक्दैन भनेदेखि त उसलाई बरु एउटा टक्क वातावरण बनाइदियो, यसरी पी, यति बेला पी भनेर उसलाई, यति पी भनेर उसलाई भनिदियो भनेदेखि त यो समस्या जन्मिँदैन नि, यो जन्मिन अलिकति घटेर जान्छ। तर हामी त्यसो गर्दैनौँ, हाम्रो जात जान्छ, समाजको इज्जत जान्छ, समाजमा नाक देखाउन सकिँदैन भन्छ, रातभरि पिएर जल्लरू भएर कुद्छ। अलिकति यसमा पनि हामीहरूले केही सुधारहरू गर्न सक्यौँ भने हाम्रा जेनेरेसनहरूलाई सजिलो हुन्छ। अब त नपिउने को छ? अब तिजमा कुनै कार्यक्रममा हेऱ्यो भनेदेखि वाइनका बदल बोकेर कुद्छन् आज सबै चेलीबेटीहरू, जम्मै घर घरमा वाइन पिउने, बियर पिउने, हार्ड ड्रिङ्क्स गर्ने मान्छेहरू छन्। प्रत्येक घरमा रक्सीका बदलहरू सजाएर राखिएको छ ब्राह्मणहरूका घरमा। बरु यी मतवालीहरू भन्छौँ नि, मद सेवन गर्ने मतवाली, अहिले ठक्कै आएर बाहुनजी मतवाली, ती पहिला मद सेवन गर्ने मतवालीहरू चाहिँ ब्राह्मण जस्ता भएका छन्। यसले त दिमाग पनि सकिदिन्छ, दिमागलाई पनि असर गर्छ। पिउन जानेन भने त दिमागै हिँडाइन्छ यसले। अनि यसलाई पिउन जान्नका लागि पहिला तरिका सिक्नु पर्यो, कसरी पिउने, कति बेला पिउने, कति पिउने, त्यसले आफ्नो स्वास्थ्यलाई पनि हानि नगरोस्, समाजलाई पनि हानि नगरोस्, घर परिवारलाई पनि हानि नगरोस् भन्ने कुराहरू पहिला सिक्नु पर्यो। यसले पिउँदाखेरि जात जाने, नरकतिर जाने, माथि वैकुण्ठ गोलोकतिर जान नपाउने हुँदैन। यो संसारका 90% मान्छेले पिउँछन्, यी कहाँ जान्छन् त? सबै नरकमा गएर जाकिन्छन्। यी शास्त्र हरेक पृथ्वीका प्राणीहरू, हरेक पृथ्वीका मानव जातिहरूका लागि बनिएको हो शास्त्र। तर अब कति कुरा सही छन्, कति कुरा गलत छन् भनेर छान्नुपर्छ।
यी छान्न नसक्नका परिणामहरू स्वयं आज आफै स्वयंले भोग्नुपर्ने अवस्थाहरू भइराखेको छ, भोगिराखेका छौँ हामीहरूले। यसलाई पिउन नजान्दाका परिणामहरू चाहिँ के हुन्छ त? क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। यसलाई पिए पछाडि उसको बुद्धि पनि नाश हुन्छ, उसलाई क्रोध जागेर आउँछ, एकदम तामस वृत्तिहरू सिर्जना हुन्छन्। तामस वस्तु हो नि त, तामसी आहार, तामस स्वभाव हुने मान्छेले पिउने, अर्थात् यो पिएपछि उसको स्वभाव तामसी हुन्छ। अनि त्यस्ता कुराहरू उत्पन्न भएपछि उसको बुद्धि नाश हुन्छ। बुद्धि नाश भए पछाडि के हुन्छ? राम्रा नतिजाहरू आउँछ? आउँदैन नि त। यसलाई राम्रो नतिजामा परिणत गराउनका लागि चाहिँ रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्छ यसको, अनि मात्रै यसका नतिजाहरू, यसका परिणामहरू राम्रो आउँछन्। अब नपी हुँदैन भन्दा मान्दै पिउँछन् त, सबैले पिउँछन्। कसले कसलाई के भन्नु भन्ने ठाउँ छ? छैन नि त। अब ठाउँ नभएपछि यसलाई कसरी सुधार्ने भन्नेतिर चाहिँ जानुपर्छ हामी, कसरी व्यवस्थित गर्ने भन्नेतिर जानुपर्छ हामी। अब यी रक्सीका दोकान बन्द गर्दै मेरा छोराले रक्सी पियो तेरामा आएर भन्दा त्यो मान्छ मान्दैन नि। 18 वर्षदेखि माथि त कानुनले उसलाई फुक्का गरिदिएको हुन्छ, उसलाई कानुन लाग्दैन। त्यो अब पिउन ओर्न सबै कुराहरू एकदम स्वतन्त्र भएको हुन्छ। अनि हामीहरूले त्यसमाथि आक्रमण गर्दा, त्यसलाई कुटपिट गर्दा, त्यसलाई डर धम्की देखाएर तर्साउँदा त आफूलाई उल्टा कानुन लाग्छ नि। आफू गएर त्यहाँ जाकिने भन्दा त बरु त्यसलाई सजिलो तरिका बनाइदिने, जान्दैन भने सिकाइदिने। सही ठाउँमा प्रयोग हुँदैन, गलत ठाउँमा प्रयोग हुन्छ र त्यसका नराम्रा नतिजाहरू आफूले। अब अर्को पनि एउटा सुन्नु, आहार शुद्ध्या चित्त शुद्धिस्तु जायते, आहार शुद्धौ सत्व शुद्धौ ध्रुवा स्मृति स्मृति लम्बे सर्वग्रन्थि नाम विप्रमोक्षे भन। आहार शुद्ध छ भनेदेखि मन बुद्धि चित्त शुद्ध हुन्छ। तर अब सकिँदैन, गर्नै पर्छ भनेदेखि व्यवस्थित हिसाबले गरेको राम्रो। अब यसको दबाई पनि छ। यी पाप लाग्ने ओर्ने दोष सोस सबै टाटो फ्ल्याट फ्लुत पखालेर फ्याँक्ने पनि हाम्रै शास्त्रमा छ। म त दबाई पनि तपाईँहरूलाई यहाँ उपाय बताउँछु दबाईको। हाम्रो शास्त्रैले दबाई पनि गर्छ, औषधि पनि गर्छ यसको। अनाचारोद्भवम पाप म वाच्याधिकृतम चयेत अभक्ष भक्षणम दोष मस्पर्श स्पर्शजम तथा ज्ञान ज्ञानकृतम नित्य मिन्द्रियैर्जनितम चयेत तत्सर्वं नाशमायाति गीता पाठेन तत्क्षणात्। सर्वत्र प्रतिभोक्ता च प्रतिग्राही च सर्वशः गीता पाठम प्रकुर्वाणो न लिप्येत कदाचन। पञ्चरत्न गीताको महात्म्य 36, 37, 38 मा गएर हेर्नुहोस्, त्यहाँ यसको औषधि लेखिदिएको छ। अनाचार, दुर्वाच्य, अभक्ष्य भोजन, कुनै नछुने वस्तु खाइयो अथवा छोइयो, जानी जानी होस् अथवा नजानी होस्, ती गरेका पाप जति गीता पाठ गर्नाले तत्काल नाश भएर जान्छन्, पखालिएर जान्छन्। तर औषधि गलत छ नि। अब यो हेरेर नै आजसम्म बिहान बेलुका दिनभरि अर्कालाई डसो चुसो, अर्काको धुतो हरेक गरो, त्यहाँदेखि अनिखेर बिहान बेलुका टाउकामा पानी छरो छरो, गीता गङ्गा छ गायत्री सीता सत्य सरस्वती भनेर अनि त्यहाँबाट गीता पाठ गरेर पाप पखाल्ने हाम्रो मनोवृत्तिहरू त आज पनि छन्। तपाईँले गरेको पाप न धुँदा जान्छ, न पखाल्दा जान्छ, केही गर्दा जाँदैन। धर्म पनि जाँदैन, पाप पनि जाँदैन। त्यो मरेर जाँदा आफूसँग जाने यी दुईटा वस्तु हुन्। सबै कुरा यहाँ रहेछ भनेर मनपरी गर्न थालियो भने डोकामा बोक्नुपर्छ त्यस्ता कुरा, ती पाप र धर्म भन्ने। ब्रह्मण्डाध्याय कर्माणि सङ्गम त्यक्त्वा करोति यः लिप्यते न स पापेन पद्मपत्रमिमाम्बस। यो 5 अध्यायको 10 श्लोकमा त गीताले पनि भन्छ, महापाप गरेको भए पनि गीता पाठ गर्छ भने उसलाई पापले छुँदैन।
अब यसका आधारमा जति नै पाप गरे पनि बिहान बेलुका गीता पाठ गर्दा हुने रहेछ भन्ने कुरा नबुझ्नु होला। अनि रक्सी खानुपर्ने रहेछ, मासु खानुपर्ने रहेछ भन्ने कुरा पनि नबुझिदिनु होला। यसका लाभ पक्ष पनि भने मैले, यसका चाहिँ हानिकारक पक्षहरू पनि भने मैले, यसबाट उत्पन्न हुने कुराहरू पनि भने, यसबाट प्राप्त हुने कुराहरू पनि भने। रक्सीले प्राप्त गर्ने भनेको एकछिन मनोरञ्जन हो, क्षणिक। हजुरहरूको दिन सुखी रहोस्, सुखमय रहोस्, आनन्दमय रहोस्, निष्कलङ्क रहोस्, निष्पाप रहोस्, हाँके ताकेका कुराहरू पुगुन् भन्दै मैले।